नमस्कार, मेरो नाम हो एसएस पटेल। तपाईँ हेर्दै हुनुहुन्छ जानकारी नेपाल र यो हो युट्युबको ट्युटोरियल नम्बर 2। भनेपछि पहिला पनि म एउटा भिडियो बनाइसकेको छु युट्युबको बारेमा, युट्युब भनेको के हो र युट्युबको च्यानल कसरी बनाउने भन्ने कुराको भिडियो बनाएर तपाईँहरूलाई देखाइसकेको छु। र आजको यस भनौँ नि युट्युबको एपिसोड नम्बर 2 मा युट्युबमा भिडियो अपलोड कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई बताउनेछु। तैपनि युट्युबमा आउन चाहनुहुन्छ भने पहिला ट्युटोरियल नम्बर 1 हेर्नुहोस् कि युट्युब भनेको के हो र युट्युब बनाउने कसरी। र अबको यो भिडियोमा बताउनेछु तपाईँहरूलाई युट्युबमा भिडियो अपलोड कसरी गर्ने। र तेस्रो अब आउँछ एपिसोड नम्बर 3 भनौँ ट्युटोरियल नम्बर 3 मा म त्यसमा तपाईँहरूलाई युट्युबको सम्पूर्ण बेस्ट सेटिङहरू बताउनेछु। युट्युब बनाएर त्यसमा के के सेटिङ गर्न सक्नुहुन्छ, सर्चमा कसरी आउन सक्छ भनौँ नि एउटा एसइओ गरेर देखाउँछु ट्युटोरियल नम्बर 3 मा। आजको लागि युट्युबमा भिडियो अपलोड कसरी गर्ने, सबैभन्दा पहिला तपाईँ युट्युब आफ्नो खोल्नुहोस्। जस्तै म मानौँ यहाँ एउटा आफ्नो गुगल क्रोममा गएर आफ्नो खोलेँ युट्युब। युट्युबमा मेरो कुन एकाउन्ट लगइन छ भने पहिला बनाएको थियो नयाँ एकाउन्ट एसएस पटेल एनपी भनेर, त्यही यहाँ एकाउन्ट लगइन छ। यसमा मैले के गरेको थिएँ भने नर्मल तपाईँको युट्युबको च्यानल बनाएर छोडेको थिएँ, हेर्न सक्नुहुन्छ पहिलाको भिडियोमा। र अब यो च्यानलमा भिडियो अपलोड कसरी गर्ने भन्ने कुरा तपाईँलाई जानकारी दिँदैछु। सबैभन्दा पहिला त तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आफ्नो यसमा क्लिक गरेर नाममा यहाँ हुन्छ युट्युब स्टुडियो। यसमा एकदम फ्रेस छ, यसमा एउटा पनि भिडियो हालिएको छैन, एकदम सादा एकदम प्लेन छ अहिले, किनकि नयाँ नयाँ एकाउन्ट छ यो। यहाँ हेर्न सक्नुहुन्छ खुल्दैछ, यहाँ केही पनि भिडियो छैन, हेर्न सक्नुहुन्छ केही पनि भिडियो छैन। भिडियोमा क्लिक गरेपछि पनि केही पनि आउँदैन। र तपाईँहरूमध्ये धेरैलाई कन्फ्युजन के छ भने युट्युबको पहिलाको राम्रो थियो क्लासिक एडिटर, तर यो भनौँ नि युट्युब स्टुडियो जुन नयाँ आएको छ यसमा धेरै तपाईँहरूलाई गाह्रो हुन्छ भन्ने म यहाँ कमेन्टहरू हेर्दैछु। सो एउटा यसको भिडियो बनाउँछु सेपरेट कि युट्युब स्टुडियो कसरी युज गर्ने, यसको सबै फिचरहरूको बारेमा तपाईँहरूलाई बताउनेछु। आजको लागि भिडियो अपलोड कसरी गर्ने, सबैभन्दा पहिला तपाईँको नयाँ एकाउन्ट छ भने यही अपलोड भिडियो आइरहेछ, नो कन्टेन्ट एभाइलेबल भन्छ। यहाँ अहिले पनि एउटा पनि भिडियो छैन, तपाईँ यहाँ अपलोड गरेर भिडियो हाल्न सक्नुहुन्छ। अर्को तरिका, तपाईँ सिम्पल आफ्नो गुगलमा अथवा आफ्नो कुनै पनि ब्राउजरमा youtube.com open गर्नुहोस् र आफ्नो जुन एकाउन्टमा भिडियो अपलोड गर्न चाहनुहुन्छ, जुन युट्युब च्यानलमा अपलोड गर्न चाहनुहुन्छ त्यो यहाँ ओपन गर्नुहोला। जस्तै मेरो यहाँ ओपन छ यो, अब यहाँ छ यो हेर्नुहोस् यहाँ प्लस भनेर भिडियो क्यामेराको एउटा भनौँ न क्यामेरा जस्तो यहाँ आइकन छ र यसमा प्लस दिएको छ, यसमा गएर क्लिक गर्नुहोस्। यहाँ के भन्छ, create a video or post भनेपछि आफ्नो भिडियो अथवा पोस्ट क्रिएट गर्न सक्नुहुन्छ। म यहाँ क्लिक गर्छु। अब यहाँ छ अपलोड भिडियो, यहाँ छ गो लाइभ। यहाँ तपाईँको अर्को पनि आउन सक्छ, 10,000 भन्दा अथवा 1000 भन्दा बढी सब्सक्राइबर छ भने तपाईँको यहाँ एउटा कम्युनिटी ट्याब भनेर आउँछ, त्यहाँ पनि गर्न सक्नुहुन्छ एज अ पोस्ट। तर आज म के गर्छु भने भिडियो पोस्ट गर्छु भने यहाँ छ अपलोड भिडियो, यसमा म क्लिक गर्छु। आज नेट एकदमै स्लो छ मेरो। सो यसरी अपलोड भिडियोमा क्लिक गरिसकेपछि यस्तो आउँछ र यहाँ आउँछ नर्मल, माथि हेर्न सक्नुहुन्छ अपलोड विथ क्लासिक भनेको पहिलाको युट्युब जुन थियो हो त्यसमा गएर अपलोड गर्न सक्नुहुन्छ। तर हामीलाई मतलब छैन किनकि अब यो केही दिनपछि गायब भइहाल्छ। त्यसो हामी नयाँ युट्युब स्टुडियोमा कसरी गर्ने त्यही सिकौँ, किनकि पहिलाको पहिला हो, ओल्ड is old. अब न्यू जुन आएको छ, जुन हामी अहिले युज गर्छौँ त्यसकै हामी सिक्छौँ। सो यहाँ हुन्छ हेर्न सक्नुहुन्छ अपलोडको चिन्ह, यहाँ आइकन, यो यसमा क्लिक गर्न सक्नुहुन्छ अथवा सेलेक्ट फाइलमा क्लिक गर्न सक्नुहुन्छ, जहाँ क्लिक गरे पनि भयो। सो म यहीँ क्लिक गर्छु। क्लिक गरेपछि तपाईँको फाइल खुल्छ, कुन फाइलमा छ त्यसमा गएर ओपन गर्न सक्नुहुन्छ। जस्तै मानौ मेरो एउटा भिडियो अपलोड गर्नु छ, डकुमेन्टभित्र छ, वन्डर सेयर फिल्मोराभित्र छ अनि आउटपुटभित्र छ। अब यहाँ धेरै छ भिडियोहरू। मानौ म एकछिनको लागि अपलोड कपिराइटवाला नहोस्, जस्तै मानौ म एउटा यो अपलोड गरिदिन्छु। यो मानौ मेरो दाईको बिहेको भिडियो छ एउटा, यहाँ म क्लिक गरेर ओपन गर्छु अथवा डबल क्लिक गरेपछि ओपन भइहाल्छ। यसमै डाइरेक्ट अब अपलोड हुन सुरु हुन्छ। कसरी? भिडियोमा क्लिक गर्ने अनि ओपनमा क्लिक गर्ने अथवा अपलोडमा। अब यति भइसकेपछि हेर्नुहोस् यहाँ सबैभन्दा पहिला भन्छ टाइटल, यो भिडियोको टाइटल के राख्ने। टाइटल भनेको के हो भने यहाँ हेर्न सक्नुहुन्छ, म एउटा युट्युब खोल्छु कुनै पनि, तपाईँलाई यो भिडियो अलिकति ठुलो पनि हुनसक्छ किनकि एकदम इम्पोर्टेन्ट हो युट्युबमा प्रोपर भिडियो कसरी अपलोड गर्ने एकदमै मजाले। सो म एउटा सर्च गर्छु यहाँ जुन पनि आफ्नै भिडियो, किनकि अरूको हाल्यो भने सायद कपिराइटको इस्यु हुनसक्छ। सो म आफ्नै एउटा अपलोड गर्छु, अपलोड भन्दा पनि देखाउँछु तपाईँहरूलाई।
टाइटल भनेको के हो, डिस्क्रिप्सन भनेको के हो। राइट, नेट साह्रै स्लो छ। जस्तै मानौ एउटा यो छ, पौज गरिदिन्छु अहिले। यहाँ छ टाइटल भनेको के हो भने तपाईँको भिडियोको पहिलो जुन यहाँ छ टाइटल, यो यसलाई भनिन्छ टाइटल है, यसलाई भनिन्छ टाइटल। यहाँ तपाईँले त्यस्तै टाइटल हाल्न सक्नुहुन्छ आफ्नो यहाँ एकदम टाइटल भनेर। यसमा तपाईँले 100 लेटरको मात्रा हाल्न पाउनुहुन्छ, भनेपछि 100 लेटरभन्दा बढी तपाईँ केही पनि गर्न सक्नुहुन्न। सो त्योभन्दा कम टाइटल हाल्नु होला। त्यसैले एउटा मात्र लेखेको छ भने यहाँ 1/100 छ, यहाँ जति लेख्नुहुन्छ त्यहाँ यहाँ आफ्नै बढ्दै जान्छ। अहिले 15 भइसकेको छ। यहाँ टाइटल हाल्न सक्नुहुन्छ, जे हाल्नुहोस्, जस्तै माने हालिदिन्छु म दाईको बिहे, जे हाल्नु छ तपाईँले हाल्न सक्नुहुन्छ, अचम्मको टाइटल भयो। यहाँ हुन्छ डिस्क्रिप्सन। डिस्क्रिप्सन भनेको के हुन्छ भने त्यो भिडियोको बारेमा डिस्क्राइब गर्नु। जस्तै मानौ यहाँ छ मेरो डिस्क्रिप्सनमा share and share support subscribe, त्यसपछि मेरो यहाँ जानकारीहरू छ, Facebook, YouTube, Gmail, sorry Gmail भने चाहिँ YouTube, Google plus, Twitter, Facebook सबै यहाँ लिङ्क दिएको छ। र यहाँ छ अथोराइज our other channel भनेर यहाँ छ। त्यसपछि यहाँ छ कपिराइट, कुन कम्पनीद्वारा सञ्चालित छ मेरो छ यहाँ copyright Amravati media private limited भनेर छ। यहाँ डिस्क्रिप्सनमा यो भिडियोको बारेमा जानकारी दिन सक्नुहुन्छ, जस्तै कि यो भिडियोमा को को छ, गेस्ट को छ, होस्ट को छ, सबै यहाँ जानकारी दिन सक्नुहुन्छ, अथवा आफ्नो बारेमा तल केही लेख्न सक्नुहुन्छ। यसलाई भनिन्छ डिस्क्रिप्सन। यहाँ तपाईँ हाल्न सक्नुहुन्छ। यहाँ तपाईँले 5000 लेटरसम्म हाल्न सक्नुहुन्छ र युट्युबले यसले अझै बढाउँदैछ, अझै धेरै लेटर हाल्न भन्ने अपडेट आइसकेको थियो, अब केही दिनमा लागू पनि हुनेछ, भनेपछि योभन्दा अझै इन्क्रिज हुन्छ। र यहाँ हुन्छ थम्बनेल। थम्बनेल तिनवटा मात्र आउँछ तपाईँको। यहाँ भिडियो अपलोड गरेको मैले आफै चुज गर्छ तिनवटा। यसबाट हो भने क्लिक गरेर त्यही राख्न सक्नुहुन्छ, होइन भने तपाईँ आफूले थम्बनेल बनाएर यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। जस्तै अहिले मेरो अपलोडको यहाँ अप्सन आएन। अपलोडको अप्सन किन आएन भने यो मेरो न्यू एकाउन्ट हो र न्यू एकाउन्टमा यसलाई म अहिलेसम्म भेरिफाई गरेको छैन नम्बरले। सो यहाँ नम्बरले भेरिफाई गरेको भए यहाँ अपलोड थम्बनेल आउँथ्यो, यसमा क्लिक गरेपछि हामी आफूले अपलोड गर्न पाउँथ्यौँ थम्बनेल। सो मेरो अहिले एक्टिभेट छैन, त्यो छोड मैले यसलाई। यहाँ हुन्छ प्लेलिस्ट, यो पछि पछि म सिकाउला अहिले। र यहाँ हुन्छ अडियन्स भनेर, यसलाई भनिन्छ COPPA है। यसमा भन्छ तपाईँ यो भिडियो बच्चाको लागि हो कि होइन, बच्चाको लागि हो भने यस गर्नु, छैन भने नो गर्नुहोस्। सो जहिले पनि नो गर्नु होला। बच्चा तपाईँको यदि भिडियोमा जस्तै मानौँ बच्चाहरूलाई सिकाउनु छ एबिसिडी भने त्यो चाहिँ ठिक छ, yes it's made for kid गर्नु। यदि तपाईँको भिडियो बच्चाको लागि होइन, अल ओभर जुन पनि मान्छेले हेर्न सकोस् भनेर छ भने नो गर्न सक्नुहुन्छ। यसको बारेमा भिडियो बनाइसकेको छु अलरेडी, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। यहाँ एउटा भिडियो छ, आई बटनमा गएर हेर्न सक्नुहुन्छ साइडमा। र यहाँ हुन्छ मोर। मोरमा गइसकेपछि अझै टन्नै आउँछ अप्सन। यहाँ हुन्छ धेरै पेड प्रमोसन। तपाईँको यो भिडियो पेड प्रमोसन हो भने, पेड प्रमोसन भनेको के हुन्छ भने यो पनि बताउला अर्को भिडियो बनाएर, तर अहिले नर्मल हामी अपलोड गर्न सकिरहेको छौँ। यहाँ हुन्छ ट्याग, तपाईँ ट्याग पनि दिन सक्नुहुन्छ, त्यो भिडियोको मा को को छ त्यसको नामहरू ट्याग दिन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको युट्युबमा अगाडि भिडियो आउन सक्छ। यसरी हामी गर्छौँ। त्यसपछि यहाँ तल केही पनि ध्यान अहिले नदिनुहोस्, यो पछि पछिको कुरा हो है। त्यसपछि यहाँ आउँछ तपाईँको यहाँ अपलोडिङ देखाउँछ, अहिले फिनिस्ड भइसकेको छ, अहिले सबै भिडियो अपलोड भइसकेको छ। यदि अपलोड नभएको भए यहाँ देखाउँथ्यो कति पर्सेन्ट अपलोड भएको छ, यहाँ सबै देखाउँथ्यो इन्फर्मेसन, तर अहिले अपलोड भइसकेको छ। यति गरिसकेपछि यहाँ हुन्छ स्टेप नम्बर 2, यहाँ क्लिक गरे पनि भयो अथवा यहाँ नेक्स्ट गरे पनि भयो। यहाँ अहिले हामी चुज गरेको थिएनौँ यस अर नो, सो म नोमा गर्छु अनि यहाँ नेक्स्ट गर्छु। अब यहाँ भन्छ एलिमेन्ट एड स्क्रिन लास्टमा, यो पछि पछि गराउला सिकाउला अहिले, सो हामी यहाँ नेक्स्ट गर्छौँ। अब यहाँ हुन्छ पब्लिस now, यहाँ क्लिक गर्नुहोस् अनि यहाँ पब्लिस गर्ने के गर्ने, सो यहाँ म यहाँ गरिदिन्छु पब्लिस अनि यहाँ पब्लिसमा क्लिक गरिदिन्छु, भयो, यति मात्र हो। अथवा तपाईँ सेड्युल हाल्न सक्नुहुन्छ कि अहिले म अपलोड गर्दिनँ, यही भिडियो एक घन्टा पछि होस् भने यहाँ सेड्युलमा क्लिक गर्नुहोस् अनि आफ्नो डेटहरू हाल्नुहोस् कहिले कहिले गर्ने, अनि सेट एज अ प्रिमियर गरे पनि भयो नगरे पनि भयो। यहाँ सेड्युल, यसको बारेमा एउटा विस्तृत भिडियो बनाउँछु, सो अहिलेको लागि यति। यसमा क्लिक गरेर तपाईँ सेड्युलमा गर्न सक्नुहुन्छ। सो अहिले म मात्र पब्लिस गर्छु, क्लिक गर्छु अनि यहाँ पब्लिसमा क्लिक गरिदिन्छु। यसरी हामी भिडियो अपलोड गर्न सकिन्छ कहाँ, युट्युबमा। सो आजको लागि यति नै। यदि यो भिडियो मन परेको छ भने कृपया यो भिडियोलाई लाइक, सेयर र जानकारी नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।